यता फर्किन अनुहार हेर्नु चिन्ने नि त मैले। औ बोल्न केटाले ल्याएछ लाली गुराँस। धन्यवाद। Hello guys, welcome to my new vlog. स्वागत छ आज तपाईहरुलाई मेरो नयाँ नयाँ भ्लगमा। आज चाहिँ हामी शिवरात्रिको दिन मकालु-३ सिस्ने गुफा घुम्न जाँदैछौँ। घुम्न भन्दा नि आज मेला लागिरहेछ, हामी मेलामा जाँदैछौँ। हामी यता अहिले चाहिँ हामी दुई मात्र छौँ यता तिर म, अनि यता परतिर नि छ, अनि भेटिन्छ होला साथीहरू परतिर। अहिले चाहिँ हामी गढीदेखि भर्खर बाटो लागेको, अब 2 घन्टा जतिमा पुगिन्छ। त्यही हो, अब भ्लग कस्तो लाग्छ तपाईँहरूलाई हेरिदिनु होला, राम्रोसँग कमेन्ट गर्नु होला कस्तो लाग्छ। आज भोलि मौसम जाडोको समय छ, त्यही माथि अहिले घाम लागिरहेछ कि, त्यही भएर अहिले कस्तै ज्याकेटहरू पनि लगाएको छ, ब्यागमा छ झोलामा। त्यही हो, एकजना साथीको चाहिँ घर अलि उतातिर छ, अनि हामीले चाहिँ यतैदेखि जान गएको, हाम्रो चाहिँ यतै हो नि त वासस्थान। आज शिवरात्रिको दिन सिस्ने गुफा पहिलोचोटि हामी जाँदैछौँ। पहिलादेखि कहिले नि गएको थिएन, अब यसपालि चाहिँ पहिलोचोटि हो जाँदैछौँ। त्यहाँ सिस्ने गुफा पुगेर अनि दर्शन गरेर आज शिवरात्रि मनाउनु पर्ने। केटाहरूले बिहानदेखि म 7 बजीदेखि पर्खेको पर्खेको छु, अहिले भर्खर आयो। अहिले भर्खर आयो भनेर चाहिँ बिहानदेखि पर्खेको पर्खे। त्यही हो गाइस, अब हामी भेट्नेछौँ केही परतिर। त्यही हो गाइस, रायमन राईको च्यान भनेको यहीँ हो, यहीँ हो। हामी चाहिँ म तपाईँहरूलाई यो मान्छे चाहिँ मरेको छैन, तर जिउँदो मान्छे हुँदा हुँदै च्यान बनाएको हो यो। सो गाइस देख्न सक्नुहुन्छ यहाँ ठाउँ यस्तो छ। यो सबै सुत्ने ठाउँहरू सबै यहाँ मरेपछि यहाँ राख्ने भन्ने सबै व्यवस्था गरिसकेको रहेछ। यता चाहिँ बुढीको, उता बुढाको, यता पनि त्यस्तै छ गाइस, होइन राम्रो छ। हेर्नुहोस् है गाइस, ठुलो छ नि त, ठुलो ठ्याक्कै यो सानोतिनो ठिक्कको घर जत्रै नै छ आइना। हेर्नुहोस् है गाइस, आइना यस्तो राम्रो छ बबाल। कसम, यता बुढी, यता बुढाको, यता बुढीको। सो त्यही हो गाइस, तपाईँहरूलाई मैले रायमन राई यो हेदाङनगढी मकालु-३ को पहिला चाहिँ अलिक ठुलै मान्छे अरे नि त, हो त्यही भएर उहाँको चाहिँ मान्छे चाहिँ मरेको छैन, तर पनि च्यान चाहिँ बनाइसकेको रहेछ कि यहाँ। अस्ति नै म एकचोटि आएको थिएँ, अनि त्यति बेला चाहिँ भ्लग बनाउनु पाएन, अनि आज चाहिँ यसो तपाईँहरूलाई देखाइदिएको। त्यो केटाहरू चाहिँ खै तल खेततिरबाट कहाँ गयो खै, म चाहिँ यता यो माथिल्लो रोटेर जान्छु। उनीहरूलाई त्यहाँतिर उनीहरूकै गाउँ हो नि त यो। अब म त मेरो गाउँ त उता हो पारी, त्यो हिमालको यता हो मेरो गाउँ चाहिँ त्यता हो। अनि मलाई त खासै बाटो थाहा छैन नि त यता, अनि उनीहरूलाई बाटो थाहा रहेछ, मलाई उनीहरू चाहिँ यो मुनिबाट अगाडि पुगिसकेको छ परतिर। सो त्यही हो, मैले तपाईँहरूलाई रायमन राईको च्यान देखाइसकेको छु। अब लगभग हामी त्यस्तै एक घन्टामा पनि पुग्दैन होला। यो पनि हामी यो शिवरात्री मेला यसपालि गएको हामी फर्स्ट टाइम हो। कति बजे पुगिन्छ। सिममा चाहिँ म जहिले जाइरहने मान्छे नै हो। सिममादेखि लगभग 30 मिनट लाग्छ जस्तो कुरा गर्दै हुनुहुन्थ्यो साथीहरूले। कुरा गर्छ स्कुलमा सँगै पढ्ने साथीहरू छन् त त्यतैको, उनीहरूले भन्थ्यो।
अहिले गइरहने हो, 30 मिनट जति लाग्छ सिम्मादेखि भन्थ्यो। सो गाइज देख्न सक्नुहुन्छ यहाँहरूले ऊ माथि हो, त्यहाँनिर पुग्नुपर्ने हो हामी अहिले चाहिँ। यो अहिले चाहिँ हामी नङ्ग्रे पनि पुगेको छैन क्या गाइज। अब सो त्यही हो। अब यहाँ एउटा सानो, पहिला सानोमा नि म यता हिँडेको हो, यो खोलाहरू याद छ मलाई होइन। बाउ र म आउँथेँ यता। सो यही हो, यता ढुङ्गा चाहिँ कसम हो क्या, म यस्तो राम्रो लामो लामो ढुङ्गाहरू छ क्या। गाह्रो छ हौ गाइज, गाह्रो छ। आसाम केही नखाइ हिँडेको मैले त भोकले अब मर्न आँटेको छ। लजाउ न तिमी किन नसुन। यो गाउँघरतिरको बाटो चाहिँ यस्तै छ है गाइज। सागहरू के हो यो? मान्छे तिम्रो नाम के हो?
सोफिया।
हजुर सोफिया।
सोफिया।
सोफिया के?
राई।
कहाँ हो तिम्रो घर?
उयो तल।
यहाँ तल भन्नाले यता बाटैमा। ए बजार नजाने? बजार नजाने किन मान्छे? किन जाउँ न, म पैसा दिन्छु।
त्यसो।
नजाने? ए ल बसेर ल। सो गाइज हामी चाहिँ यति बेला यो जोर खोला माथिल्लो बाटो आएको थियो आज। जोर खोला तल चाहिँ ठुलो छ, यो यहाँ चाहिँ यस्तो सानो रहेछ। यहाँदेखि चाहिँ यस्तो बाटो बनाएको रहेछ आज। हामी यहाँदेखि जाने अब प्लान बनायो, यही होला बाटो अन्दाजी हो। हामी सबै हामी यता हो नि त, सिम्मा जाने बाटो चाहिँ यता, अनि हामी चाहिँ अहिले यता नयाँ बाटो खुलेको रहेछ। अन्दाजी हामी यहीँदेखि पुग्छ होला भनेर जाँदैछौँ। अब कहाँ पुग्छौँ खोइ, माथितिर दिदीहरू नि जाँदै हुनुहुन्छ, खोइ दिदी हो कि बहिनीहरू हो के पर्छ कि। अब हामी अन्दाजी बाटो यहीँदेखि हिँडेको, केटाहरू माथि पुगिसकेको छौँ। कसम भोकले पो मर्ने रहेछ त आज। माकुरी माकुरी चिन्दिनँ हौ कृष्ण, मैले चिन्दिनँ। डोको बजा न बजा, चाँचा के भने म त कुट्छु नि फेरि।
चढ्न छिटो अनि चढ्न नि त छिटो चढ्न, बाचा चिक्ने फेरि। सक्छ तिमीहरूले? सक्दैन नि होइन? यस्तो बाटोमा हिँड्न सक्छ तिमीहरू? सक्दैन नि होइन? ढुङ्गा आयो, ढुङ्गा आयो, के कता बोल्यो?
के हो ओइ? त्यही हो नि। तैँले भनेको घर, तैँले भनेको घर।
के हो? हो? मर्ने लाग्यो हौ त्यहाँ उकालो। कति पुग्नुपर्छ हौ?
के कसको भन्दैछ मा भित्तिहरूको उयसको अरे एमा।
कति पुग्नुपर्छ उकालो? मर्ने जस्तो त भोकले व्रत बसेर आएको कि?
एउटा खिच्दै हो।
यही हो सिस्ने जाने बाटो कान्छी होइन होला?
अहिले हानिदिएको तल।
तिमीहरू पहिलादेखि चाहिँ कतिचोटि गएको छौ?
दुईचोटि अहिले दुईचोटि। यही बाटो हो, यही बाटो हो।
जाउँ न नि, किन बसेको? खाजा किन्थ्यौ म? खाजा किन्थ्यौ
किन चाहिँ के छ दाजु हो त।
भाइ? यहाँ केटाले ल्याएछ लाली गुराँस, धन्यवाद।
भइहाल्छ नि, धन्यवाद धन्यवाद।
यो केटाले यसले लिएको हो,
कटुस पनि लिएको भए हुने थियो, कटुस त थिएन नि सेन्टरमा। भालुहरू थियो।
खानु पऱ्यो यार गुराँस।
माथि किन कराउँछ?
हामी गरेको सुन्निस्?
पाखोमा फुल त टुर्ने होइन कि त्यस्तो पऱ्यो भने मैले विचार सताउनु पर्यो कि।
यो चाहिँ खास है गाइस,
व्रत बसेको
केटा मान्छे व्रत बस्नु गाह्रै हुँदो रहेछ।
के व्रत
फोटो खिच्दा
त्यो चाहिँ राम्रै हो क्या, किनकि अरू भएर अर्को बाटो जान्छ नि, अनि हामीलाई बोर हुन्छ र
मलाई पो थाहा छ त भाइ।
दुईचोटि नै
तिम्रो नाम के पो अरे? ओ कान्छा, चिन्छु नि मैले, तैँले नभयो मैले चिन्छु नि।
यो भाइलाई त म चिन्छु नि अब।
मन्दिर यतै हो, यतै हो नि, मलाई थाहा छ। आइफोन पर्दैन क्या, उठाउनु पर्दै पर्दैन, मलाई थाहा छ त्यसो। सो गाइस, हामी चाहिँ यहाँ मन्दिर गुफामा आइसकेको छौँ। नमस्कार सर। नमस्ते। ठिकै छ। सो गाइस, यहाँ रहेछ।
आइपुग्यौँ।
धेरै दुःख पाइयो होइन।
फेरि मजाले खाली खुट्टै छिर्नु पर्ने, खाली खुट्टै।
ढिलो भयो आज भ्लगरहरूको यहाँ स्वागतम लेखिरहेको रहेछ। खतरा सरहरू हुनुहुन्छ भित्र, भित्र हुनुहुन्छ सरहरू। भित्र जाने यसो त्यहाँ सरहरूलाई चाहिँ अभिषेक गर्नु भएछ।
त्यो त बजाउनु पर्छ नि आएपछि।
केटाहरू चाहिँ घन्टी पो बजाउनु थाल्छ त यार। भन्न तँलाई
डनै छिर्न पर्ने नि त यहाँ।
लगाइ चाहिँ अब चाहिँ केटाहरू छिरिसक्यो होइन, डनहरू छिरिसक्यो।
तैसँग छ त नि, तैसँग छ त।
होलसेल नठेल्न मलाई, अनि म ठुलो मान्छे हो नि त, थाहा छैन।
अनि तैसँग छ अनि पो यस्तो भएको त झन्।
सबै हेरेर आऊ ल।